रहेको थियो र निकै नै राम्रो दिशामा पुर्याइदिएका छन् ब्याटर अदनान अन्सारी। चौका फरार गरेका छन् पहिल्यै बलमा। निकै नै युवा खेलाडी हुन् अदनान अन्सारी, तर उहाँको परिचय धेरै नै ठुलो छ क्रिकेट जगतमा। राम्रो बल र हवामा छ बल र क्याच आउट भएका छन् ब्याटर अदनान अन्सारी। पहिलै बलमा चौका फरार गरेर दोस्रो बलमा आफ्नो विकेट गुमाएका छन् ब्याटर टिम हो।
और इस मैच को बड़ी इमोशनल मोड से देख रहे हैं हमारे संतोष भाई जो कोहलपुर से आए हैं अपने शरीक हयात के साथ में।
र सिद्धार्थ ज्वेलर्स कोहलपुरको तर्फबाट एउटा उपहार आएको छ। यदि कुनै पनि ब्याटरले हेट्रिक छक्का फरार गरेमा नगद रु 500 रुपियाँको पुरस्कार। पहिलो बल फुलटस र पहिलो एम्पायरको संकेत आउन बाँकी।
चौका।
निकै नै राम्रो सट फरार गरेका छन्।
और अंपायर शमशुद्दीन द्वारा बाउंड्री का इशारा, 4 रन का इशारा। गोलू काफी घातक फॉर्म में नजर आ रहे हैं।
चौका फरार भएको छ। रब्बानी उर्पन्ना
और ये भी मारने का प्रयास मगर बल्लेबाज नाकाम रहे। और सभी दर्शकों को मैं नेपालगंज राजा खान को मैं स्वागत करना चाहता हूँ।
राम्रो बल, निकै नै घातक बल। 55 वर्षको अनुभव बोकेका खेलाडी। राम्रो बल अपील गरेका छन् तर एम्पायरले नकार दिएका छन् एम्पायरले। र पहिलो ओभरको समाप्ति भएको छ।
अगाडिको दर्शक अलि बसिएको छ, पछाडिको मान्छेलाई देखे छैन।
स्कोर पुगेको छ
22 नम्बर जर्सीको अलि बस्दिनु उहाँहरूलाई
8 रनको स्कोर पुगेको छ एक विकेटको नोक्सानीमा सनराइज स्पोर्ट क्लब।
अगर जो दर्शक खड़े हुए प्लीज करण भंडारी आप लोग बैठ जाइए, पीछे के दर्शक को मैच नहीं दिखाई दे रहा।
राम्रो बल र हवामा रहेको छ बल र त्यहाँ क्षेत्ररक्षक
चौका चौका चौका।
चौका फरार भएको छ। एम्पायर शमसुद्दीन अन्सारीद्वारा 4 रनको संकेत आएको छ। हाम्रा दुवै अनुभवी एम्पायर लेग एम्पायरको भूमिकामा हामीले हेर्न सक्छौँ बिरोक्स ठकुरी। यो उहाँको फेसबुक नेम हो भने रियल नेम विशाल साई ठकुरी हो। निकै नै राम्रो र राम्रो सट खेलेका छन् त्यहाँ ब्याटरले रिभर्स स्वीपमा र फेरि एम्पायर शमसुद्दीन अन्सारी
विशाल गुवाजू हंसते हुए मुस्कुराते हुए काफी वर्षों के बाद वापसी किया है। विशाल गुवाजू काफी लेजेंड प्लेयर है,
मात्रै आएको छ। मुस्तफा अन्सारीले आफ्नो सबै ब्याट्सम्यानलाई सम्झाएर पठाएका छन् कि चौका छक्का मात्रै फरार गर्ने हो, सिङ्गल डबल मेरो डिक्सनरीमा छैन। राम्रो सट र त्यहाँ विशाल बुवाजीलाई निकै नै राम्रो फिल्डिङ।
एक रन।
हेर्नुहोस्, 55 वर्षको उमेरमा पनि यति
काफी इंटरेस्ट रखते हैं क्रिकेट के अंदर। और दौड़ते हुए 12 नंबर की जर्सी में विशाल गुबाजू, और उतना ही अच्छा, जितना अच्छा क्रिकेट खेलते हैं उतना अच्छा ही फोटो
हाम्रो कमेन्ट्री बक्स माझमा आइसक्नु भएको छ नेपालगञ्ज टाइटन्सका टिम क्याप्टन सुरेश भण्डारी र उहाँलाई हामीले दुईवटा अन्डा रोल खुवाएर स्वागत गरेका थियौँ।
ल प्रसिद्ध आयो ल।
भर्ती ढूंढ रहे हैं।
एउटा टार्गेट दिएर पठाएका छन् कि सिङ्गल डबल खेल्ने नै होइन, चौका छक्का मात्रै। चौका छक्का चौका छक्काको मात्रै वर्षा भइरहेको छ यति बेला विशाल चौक मैदानमा। यो हो मुस्तफा अन्सारीको टिम। सारा कतार।
आहा, उड्यो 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 है, फिल्डिङ नजिक न भएन,
हवामा रहेको छ बल र त्यहाँ क्षेत्ररक्षक 6 रन के लिए मगर वहां पे फील्डर मौजूद।
बच्यो, जीवनदानै भयो होला।
एक रन। टिम निकै नै राम्रो सुरुवात गरेको छ पहिलो पावर प्लेमा।
आहा,
निकै नै राम्रो बलिङ, एकदमै स्लोटमा फालेका छन् बलर सङ्गम कडेल र क्षेत्ररक्षकद्वारा निकै नै राम्रो फिल्डिङ, 2 रन बचाएका छन् आफ्नो टिमको लागि। जर्सी नम्बर 12 मा हामीले देख्न सक्छौँ विशाल गुभाजु, निकै नै अनुभवी र लेजेन्ड प्लेयर बीवाईसी स्पोर्ट क्लबको विराट कोहली जस्तो दिमाग लगाएर फिल्डिङ लगाइरहेका छन्।
30 रन भयो, 30
28 थियो।
राम्रो सट र त्यहाँ पावर प्लेको निकै नै फाइदा उठाएका छन् र चौका फरार गरिदिएका छन्।
चौका
निकै नै धुरन्धर प्लेयर ल्याएका छन् मुस्तफा अन्सारीले आफ्नो टिममा। मुस्तफा अन्सारी आफै नै एउटा लेजेन्ड प्लेयर हुन्, कतारमा खेलेर आइसकेका छन्। और सुदीप हमारी आवाज को सुन रहे तो आपको भूमिका चढाउँदै याद गर्नुहोला।
फेरि हान्यो, अर्को छक्का, छक्कै भयो होला।
राम्रो सट, कभर्सको एरियामा उठाएर खेलिदिएका छन् 6 रनको लागि। एम्पायर शमसुद्दिन अन्सारीद्वारा 6 रनको इसारा। राम्रो बल,
आहा, मिसिङ बल,
सङ्गम कडेललाई ठुलो साट फरार गर्न धेरै नै गाह्रो छ। एउटा सिक्सर फरार भए पनि उहाँले कमब्याक निकै नै राम्रो गर्नुभएको छ। राम्रो बल हेर्न सरकार विस्फोटक बेटा निहाल हासमीलाई
फेरि मिस भयो। ल है, बल उडेको छ,
र हावामा रहेको छ बल, यसको तला
आउट।
निकै नै राम्रो क्याच समातेका छन् त्यहाँ जर्सी नम्बर 2 का खेलाडी। पुगेको छ 40 रन 2 विकेटको नोक्सानीमा सनराइज स्पोर्ट क्लब। पावर प्लेको निकै नै राम्रो फाइदा उठाएका छन् भने अब 5वटा प्लेयर खेलाडी सीमारेखामा हुन्छन् भने अब हेरौँ 7 ओभरको गेम। छन् रमजान
माथिबाटै हान्यो, यो पनि चौका।
र निकै नै लामो साट फरार गरेका छन् त्यहाँ एम्पायर विशाल शाहीद्वारा 4 रनको इसारा। यसैका साथ स्कोर पुगेको छ 44 रन। 4 रमजानले डबल 4, 44 रन पुगेको छ यति बेला स्कोर।
आहा, आउट आउट आउट, clean bowled भयो, क्लिन बोल्ड भयो।
क्लिन बोल्ड र कौशल पाण्डेले निकै नै आफ्नो अनुभवको फाइदा उठाउँदै क्लिन बोल्ड गरिदिएका छन्।
चलाकी देखाउन खोज्दाखेरि क्लिन बोल्ड भयो।
हेर्नुहोस्, आउने बित्तिकै आफ्नो परिचय दिएका छन्, 1 रन लिएर कभर ड्राइभ गरिदिएका छन्। टु कपी विराट कोहली हुने नि अमन अन्सारी। राम्रो बल,
बच्यो, गयो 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 कुरो,
ठुलो अपिल रहेको छ र एम्पायरले नकार दिएका छन्।
हतारको मिस्टेकले गर्दाखेरि गयो।
सीमारेखामा हामीले हेर्न सक्छौँ क्याप लगाएर हाम्रा जर्सी नम्बर 12 मा विशाल गुभाजु, फोटोग्राफीका बेताज बादशाह, निकै नै राम्रा राम्रा फोटो निकाल्ने काम गर्नुहुन्छ उहाँले र शादी विवाह पार्टीमा पनि उहाँले एल्बमहरू भिडियोहरू बनाउनुहुन्छ। पैसा पनि बहुत थोरै लिनुहुन्छ।
ल है,
फुलटस बल र हावामा रहेको छ बल र
आयो, ल यहाँ त ढल्यो,
दर्शकमाथि नै ह्यान्ड फालिदिएका छन् त्यहाँका फिल्डरले र यो सट सिक्सर फरार भएको छ। र त्यो ठाउँमा कुनै पनि किसिमको चोटपटक आदि लागेको छ भने तुरन्त एम्पायरजी हामीलाई खबर गर्नुहोला। हामीले एचए सहितको टोली बसाले व्यवस्थापन मिलाएका छौँ। र राम्रो बल, स्लोअर बल थियो र स्लिप गरिदिएका छन् स्टेटको एरियामा एक रनको लागि।
बल फेरि यतै आएको छ।
रन 3 विकेटको नोक्सानीमा सनराइज स्पोर्ट क्लब एमजे मुस्तफा अन्सारीको यो टिम सबै कतारका अमन अन्सारीलाई 15,000
3 विकेट निस्सानीमा 4 ओभरमा 52 रन। आहा छक्का,
र सर्ट पिच बल थियो र सीमा रेखाभन्दा बाहिर पुर्याइदिएका छन् उक्त बललाई ब्याटर सद्दामले, माफ गर्नुहोला सनमले।
तो उन्हीं के साथ सपोर्ट कर रहे हैं रोशन कुसा और कमेंट्री बॉक्स में साजिद खान। और ये बल्लेबाज सम्मान कर दिए बॉल को।
डट बल।
बहुत चकड़ बॉलर है ये, स्लो ओवर में विकेट लेने की कोशिश कर रहे हैं।
अह फेरि छक्का, फेरि छक्का,
के अंदर क्या फील्डर पॉइंट पकड़ पाएंगे कि नहीं, मगर एम्पायर का संकेत 6 रन का।
500 रुपियाँको नोक्सान गरिसक्नु भएको छ। कहाँको लागि मुस्तफा?
फेरि पनि छक्का, छक्का,
और भट्टर ने क्या भी
लगातार 3 बलमा 3 छक्कामा सिद्धार्थ ज्वेलर्सको अनलले गगन सुनारज्यूले पुरस्कार लगाउनु भएको थियो, तर यो मिस भएको छ।
और ये खेल लिए हल्का हाथों से कैरी में ऑफ साइड के लिए फील्डर मौजूद।
एक रन।
3 नंबर की जर्सी में फील्डर मौजूद
3 बलमा 3 छक्का,
500 रुपियाँ जित्नबाट असफल भएका छन् ब्याटर सनम।
और वहीं पे जोश में नजर आ रहे हैं विकास भट्टराई। 2 लीटर एक इनिंग के बाद पड़ेगा
हामीले हेर्न सक्छौँ पोइन्टको एरियामा
और फिनिश करने का प्रयास, मगर एम्पायर विशाल का द्वारा वाइड बॉल का इशारा और इसी के साथ में स्कोर पहुंचा राम जाने।
डट बल, वाइड बलका इसारा।
हाम्रो मान्यजीको जुवाई साहब पनि म्याचको अनुगमन गर्दैछन्।
फेरि बजायो, छक्का नै भयो।
के लिए
छोटा शमसु
जो ये शमसुद्दीन के छोटे भाई हैं और इसी के साथ में स्कोर पहुंचा हुआ अभी तक 78 रन, 3 विकेट के नुकसान पे Sunrisers.
Sunrise sport club
Chennai वाला जर्सी तो चेन्नई वाला पारी। एक भाभी जी आगे और एम्पायर विशाल साइड वाला वाइड बॉल का इशारा।
Wide ball, wide ball,
विशाल भी परेशान हो गए और ये बल्लेबाज सम्मान कर दिए।
dot ball, dot ball भयो।
शुभम सापकोटा जो लुका कर खा रहे हैं, मैं देख रहा हूँ सीसीटीवी कैमरा के अंदर।
आहा
एम्पायर विशाल राई द्वारा वाइड बॉल का इशारा, एक रन का इजाफा।
वाइड बल,
और साथ में जो बासु खड़का भी है उनको भी मैं देख रहा हूँ यहाँ पे।
आहा
टूर्नामेंट को लाइव देख रहे हैं दुबई से, उनको भी हमारा टीम बहुत मिस कर रहा है।
डट बल, एक रन लियो, एक रन।
लास्ट ईयर हम बहुत बड़ा गेम है।
मुस्तफा एमजे निकै नै खुसी।
ए गयो,
अरे ये क्या खेलता लड़का यार, लंबा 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 छक्का ही खाली मारता है यार।
6वटा सिक्सर फरार गरेका छन्। 3 रन मात्रै सिंगल लिएर 6वटा सिक्सर फरार गरिसकेका छन्।
6 छक्का 36।
हवा के बिना जी नहीं सकते, हवा के बिना।
स्ट्राइकमा रहेका छन् अमन अन्सारी,
सातौँ ओभर चलिरहेको छ।
छोटा शमसू।
मिस गरिदिएका छन्। सर्ट पिच। 6 ओभरको समाप्तिमा 94 रन 3 विकेट र पोइन्टको एरियामा खेलिदिएका छन् र त्यहाँ निकै नै अनुभवी खेलाडी विशाल गुरुवाजुद्वारा
ल है चौका, 4 रन।
दर्शकों का जनसंख्या खचाखच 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 बढ़ता हुआ स्टेडियम के अंदर कहीं पर भी सांस लेने की जगह नहीं बचा है। 1,54,000 दर्शक पहुंच चुके हैं, जिसमें 77,000 से एक महिला है, बाकी पुरुष।
गफ त दरै दियो त।
क्लिन बोल्ड र एम्पायरद्वारा आउटको इसारा। आउट भएका छन् ब्याटर अमन अन्सारी। र अब हेर्नुहोस् खेल मैदानमा को आएको छ, Mustafa Ansari, return of Qatar.
Qatar से कुछ ट्रेनिंग लेकर आए हैं जो अभी आप हजरात को
मात्रै चौका छक्का मात्रै डिल गर्छन्। अब हेरौँ उनको कला, बिट गर्छन् कि छक्का चौका मात्रै हान्छन्।
कल परसन ने कतर के राजा को बुलाया था, तो सनराइजर्स की टीम ने आज कतर के प्लेयर को बुलाया है।
चौका हुन्छ, पच्का हुँदैन।
यल्ला सुर्रा सुर्रा ताल ताल।
तिर्की हुन्छ।
Catch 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 catch.
कतार में आ जाए।
फौरन कमेन्ट्री बक्स में आ जाए एमजे भाई, इनाम रखा
मुस्तफा को तुरंत कतार भेजा जाए कतर एयरवे लाइन से।
1000 रुपियाँको पुरस्कार जितिसकेका छन् मुस्तफा अन्सारीले। कृपया कमेन्ट्री बक्समा आइदिनु होला। 1000 रुपियाँ हामीले तपाईँलाई दिनेछौँ।
ले बल्लेबाज अरसुल,
अब स्ट्राइकमा आएका छन् ब्याटर अर्सु। राम्रो बाउन्सर, निकै नै राम्रो बल फालेका छन्।
और ये और ये हल्के हाथों से खेल दिए एक रन के लिए, फील्डर मौजूद, मगर विशाल ने मिला कर
Single.
बिहान नि हुन्छ हो, बिहान।
भोलि राति हुन्छ।
आएका छन् सागर अधिकारी हाम्रो सीएसआर र निकै राम्रो स्लोअर बल गरेका छन् त्यहाँ।
आहा आहा,
फुलटस बल रहेको थियो र हातमै खेलिदिएका छन् त्यहाँ ब्याटरले।
क्याच भयो क्याच।
अपने आप में जश्न मनाते हुए बड़ा मछली फंसा लिए जाल में
अर्सुको विकेटको पतन भएको छ र अब स्ट्राइकमा आएका छन् फुर्कान राई। रक्स
दाइ त टिपी
र आउने बित्तिकै पोइन्टमा खेलिदिएका छन् त त्यहाँ क्षेत्ररक्षक निकै नै चुस्त र दुरुस्त हाम्रा जर्सी नम्बर 12 का विशाल गुबाजु।
ल है ल है ल है, एक रन एक रन। आहा,
राम्रो बल, दोस्रो ओभरमा आफ्नो लयमा फर्केका छन् बलर सागर अधिकारी।
बाउन्स भएर क्याच गरेको आउट मान्दैन है।
मान्छ।
म त क्रिकेट ब्याट किन्दैन।
और बड़ा लंबा शॉट मारने की प्रयास मगर एम्पायर संशोधन द्वारा वाइड बॉल का इशारा, एक रन का इजाफा इसी के साथ स्कोर पर
White ball white ball white ball. 102 run.
8वां ओवर जारी।
अहो, 8 ओभरपछि 102 रन।
Ilyas Hojat, left hand bowler, blue है प्लेयर।
102 रन 6 विकेटको नोक्सानीमा।
कति भयो त्यहाँको?
अब
दुई
दुई ओभर बाँकी, 12 बल,
क्रिज
होइन कि कति पोइन्ट?
हीरोज में आप लाइन ऑनलाइन स्कोर देख सकते हैं।
102।
क्रिज हीरोज यो प्ले स्टोर में गएर एप्स डाउनलोड गर्नुहोस्। और ये लंबा शॉट मारने का प्रयास, मगर बल्लेबाज
ओहो,
तारामंडल के अंदर फील्डर मौजूद, कोई मतलब नहीं।
फिल्डको बाहिर।
और हमारे वॉलंटियर भाई बहुत टैलेंट है, जहां भी बॉल गिरता तुरंत उठा लाते हैं। इतना जल्दी गूगल भी नहीं सर्च कर पाता है जितना जल्दी ये सर्च कर लेते हैं। गूगल से भी
ल है,
ये
फिल्ड बाहिर त्यहाँ आइपुग्यो।
चला गया सीमा रेखा के बाहर।
लगातार दुई बलमा दुई सिक्सर फरार गरेर र आफ्नो व्यक्तिगत स्कोर 50 रनमा पुगेका छन् ब्याटर सनम। दर्शक महानुभावहरू कृपया जोरदार तालीले सम्मान गरिदिनुहोला। हाम्रा अन्तर्राष्ट्रिय खेलाडी हुन् सनम। जम्मा 17 बलको सामना गरेर 52 रन बनाइसकेका छन् ब्याटर सनम।
सनम ओ सनम,
ए झन्डै फुस्किएको नि।
क्लिन बोल्ड,
क्लिन बोल भयो, 52 रन बनाएर सनम।
क्लिन बोल्ड भएका छन्।
18 बलमा 52 रन बनाएर क्लिन बोल।
50 रन बनाएर आफ्नो टोलीलाई निकै नै राम्रो स्कोरमा पुर्याइदिएका छन्। 8 सिक्सर फरार गरेका छन्, चौका त्यसमा छैन र 4वटा मात्रै सिंगल लिएका छन्।
सनम के इस गोल से सलमाना खुश हो गए।
स्ट्राइकमा आएका छन् एजाज अन्सारी। राम्रो बल र उत्तिकै नै राम्रो हल्का हातले खेलिदिएका छन् जर्सी नम्बर 3 का खेलाडीद्वारा निकै नै राम्रो फिल्डिङ फुर्कान राई।
सिङ्गल लिइरहेछ। ल है, यो त मैतिर आयो।
हेर्नुहोस्, हावामा रहेको छ बल र सङ्गम खोलेभन्दा पर थियो बल।
ल है, छक्का,
यो सिक्सर फरार गरेका छन् ब्याटर फुर्कान राईले।
फिल्डको बाहिर।
मैले अघि नै भनिसकेको थिएँ, निकै नै विस्फोटक बल्लेबाज हुन्।
आहा, यताबाट नि गयो, त अर्कोतिर गयो।
और मैं दर्शकों को बताना चाहता हूँ, अपडेट, अंडा रोल खत्म होने वाला है, जिसको खाना है जल्द से जल्द खा ले।
121 रन।
20 पराठा सिर्फ केवल बचा हुआ है।
नेपालगञ्ज T10 नाइटको हाइएस्ट स्कोर 129 रहेको छ र यति बेला 121 रन बनाइसकेको छ सनराइज स्पोर्ट क्लब। अब यो स्कोर ब्रेक गर्नलाई 10 रनको आवश्यकता रहेको छ, माफ गर्नुहोला 9 रनको आवश्यकता र लास्ट बोलर
ओहो,
दिशाहीन बल, एम्पायरद्वारा वाइड बलको इसारा।
वाइड बल भयो।
यसैका साथ स्कोर पुगेको छ 122, 122।
122 रन।
राजा खान को
ल है, उता चिप्लाइदियो, चौका भयो,
निकै नै लामो सिक्सर फरार गरेका छन् ब्याटर एजाज अन्सारीले।
छक्का।
और इसी के साथ में स्कोर पहुंचता हुआ 128। आदमी आवाज है उनका नहीं तुरंत।
नो बल, नो बलको इसारा हाम्रो हाइटको नो बल थियो, कम्मरभन्दा अलिकति माथि बल आयो भनेपछि दर्शक महानुभावलाई म जानकारी गराउन चाहन्छु त्यो बल नो बल नै हुन्छ क्रिकेटको रुल्स अनुसार।
ल है, नो बल पनि भयो।
भद्दा चच्चाले यो कुरा हामीलाई जानकारी दिनुभएको छ।
और वहां पर उतना अच्छा ही कैच पकड़ा था वन हैंड से।
ल है,
फ्री हिटको अन्धी साट खेलिरहेका छन् यति बेला।
बडरे तशरीफ रखिए कुर्सी पे।
क क क क क
राजा खान नेपालगंज कप और द्वारा वाइड बॉल का इशारा कर रहे हैं के साथ
वाइड बल। यो टुर्नामेन्टमा सबभन्दा हाइएस्ट स्कोर बनाउन सफल भएको छ सनराइज स्पोर्ट क्लब।
त्यसो ल है, स्कोर त रेकर्ड तोडियो।
र निकै नै राम्रो सट खेलिदिएका छन् त्यहाँ 4 रनको लागि फुर्कान राईले। यसैका साथ स्कोर पुगेको छ 135 रन।
हाईएस्ट स्कोर हो गया इस टूर्नामेंट का दूसरा सीजन का 135।
मुस्तफा अन्सारी निकै नै खुसी छन्, यत्रो लगानी लगाएर खेल पनि उनको खेलाडीले निकै नै राम्रो खेलेका छन् र रेकर्ड बनाइदिएका छन् यो टुर्नामेन्टमा 135 रन।
9.3 बल,
सुद्दिन अन्सारीद्वारा
फेरि वाइट बल।
यहाँ जाने बेला उठाउनु।
अब त हान्यो ऊ, छक्कै हानिदियो।
निकै नै राम्रो सट खेलिदिएका छन् यहाँ कभर्सको एरियामा र एम्पायरद्वारा 6 रनको इसारा।
ल
यसैका साथ स्कोर पुगेको छ
बाबा
142 रन।
कति बेला जाने?
उस्मान गुरु बिरयानी लाते हुए अपनी टीम के लिए।
सर सर सर,
उस्मान गुरु।
ए फेरि गयो।
फेरि पनि खेलिदिएका छन्, हावामा रहेको छ बल र क्षेत्ररक्षक विशाल गुबाजु निकै नै चुस्त र दुरुस्त फिल्डर हुन्।
ल
विशाल गुबाजु बीवाईसी स्पोर्ट क्लबको लेजेन्ड प्लेयर हुन्। 55 वर्षको उमेरमा पनि यति राम्रो फिल्डिङको नमूना पेश गरेका छन् र यसैका साथ पहिलो इनिङको समाप्ति भएको छ र स्कोर पुगेको छ 144 रन। अब